दर्शकवृन्द, भुन्टी सिरियलको 324 भागमा अहिले भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भुन्टीलाई यति धेरै फसाउनको लागि उनीहरू योजना गरिरहेका छन् कि दर्शकवृन्द, एउटा केटालाई जसरी भए पनि भुन्टीको बोयफ्रेन्ड बनाएर 5 लाख उसलाई दिएर ऊ 5 लाखको लोभमा भुन्टीको बोयफ्रेन्ड बन्न तयारी भइरहेका छन्। दर्शकवृन्द, आखिर भुन्टीलाई डिभोर्स गरेर पैसा नदिने गरी नै उसलाई पैसा सम्पत्ति केही लानु नपाउने गरी नै उसलाई प्रुफ देखाएर केटासँग अँगालो मारेको फोटोहरू खिचाएर जसरी भए पनि उसलाई डिभोर्स गराउँदाखेरि उसको गल्ती देखाएर उसले केही सम्पत्ति लानु नपाउने योजना गरिरहेका छन् भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले। दर्शकवृन्द, आखिर उनीहरूले यति धेरै भुन्टीमाथि पाप गर्नु खोजिरहेछ, के उनीहरू सफल होलान् त? र त्यो केटा पनि 5 लाखको लोभले गर्दाखेरि अहिले भुन्टीको एड्रेस हेर्दै ऊ गइरहेको छ। भुन्टी यति धनीको घरमा बसेको छ कि यस्तो सिसी क्यामेरा चारैतिर फिट गरेको र यति ठुलो बङ्गलामा बसिरहेकी छिन्। र त्यो केटा त्यहाँ पुगेपछि अलिकति उसले अब यसरी बिजुलीको बिल लाने निहुङले त्यहाँ गइरहेको छ। को हुनुहुन्छ, को हुनुहुन्छ भन्दै कराइरहेको हुन्छन् त्यो केटा। अनि भुन्टीले सुनेपछि भुन्टी निस्किन्छ। भुन्टीले निस्केर हेर्दाखेरि उसले नचिनेको केटा, कहिले नदेखेको केटा त्यहाँ आइरहेको हुन्छ। के भयो, के भयो भन्दै भुन्टी निस्किन्छन् र यहाँ आउनुहोस् न भनेर अन्धोको एकैछिनमा अन्धोको अभिनय गरिरहेका हुन्छन्। उता उसले आफ्नो मोबाइलमा चाहिँ क्यामेरा क्याप्चर गर्नको लागि जसरी भए पनि भिडियो योसँग बनाउँछु, अँगालो मारेको बनाउँछु भनेर उसले चाहिँ क्यामेरा फिट गरिरहेछ। दर्शकवृन्द, तर भुन्टीले भन्छन् कि उसले लडिरहेको बेलामा पनि एउटा छाता, ठुलो छाता ल्याएर यो टेकेर हिँड्नुहोस्, तपाईँ लड्नु भएछ, अनि कसरी कराउँदै आउनुभएको, नचिनेको घरमा को हो तपाईँ भन्दाखेरि म बिजुलीको बिल लिएर आएको भन्दै त्यहाँ भनिरहेको हुन्छ। म के भयो भन्दा एकैछिनमा अन्धोको एक्टिङ गर्ने हुन्छ। अनि अन्धोको एक्टिङ गर्ने भएपछि आँखामा के पसेको छ निकालिदिनु न भन्छ। ऊ त्यहाँ जानु सक्दैन। अब म कसरी निकाल्नु तपाईँकोमा, तपाईँको आँखामा कसिङ्गर परेको म निकाल्दिनँ, मेरो दाजुले बोलाउँछु भन्दै दाजु कि दाजु भन्दै बोलाइरहेको हुन्छ। दाजुले सुनिरहेको हुँदैन, तर पनि एकछिनमा एक्टिङ गर्छ। त्यहाँ पुर्लुकै लड्ने जस्तो हुन्छ कि एक्टिङ गरिरहेको हुन्छ। जसरी भए पनि भुन्टीलाई फसाउनु छ भन्दै उसलाई फसाउनको लागि यति धेरै त्यहाँनिर उसले नाटक गरिरहेको छ। तर भुन्टीले छुँदैनन्, त्यो केटाले छुनै खोजिरहेको हुँदैनन्, जबरजस्ती छुनु खोजिरहेको हुन्छ त्यो केटाले, तर भुन्टीले उल्टै उसको गाला पड्काइदिन्छ र उसलाई अब भुन्टीले मैले के गर्नु नसक्ने रहेछु भनेर ऊ चाहिँ एकदम सोचिरहेको हुन्छ, टेन्सनमा हुन्छ, 5 लाख पैसा देखिरहेको हुन्छ। त्यतिकैमा टोकले आउँछन्, झर्छन् माथिबाट र के भयो बहिनी भन्छ। हेर्नु न बिजुलीको बिल लिनु आएको रे, अनि हिँड्नु सक्दिनँ भन्छ, आँखा देख्दिनँ भन्छ, अनि यहाँ लट्ठी दिँदाखेरि पनि हिँड्दैन, अनि उसको आँखामा कसिङ्गर पसेको पनि निकाल्नु लाउँछ मलाई र मेरो हात समाउनु खोज्छ यसलाई, मैले अलि एक थप्पड हानिसकेको छु दाजु भनेर भन्छन्। अनि कसरी केटी मात्रै भएको घरमा यसरी अनि आइसकेको बहिनी तिमी किन यो केटा भएकोमा अनि केटाको अनुहार देख्दै निस्किनुपर्छ त, यसको छेउमा यो राम्रो नियतको केटै होइन, यो किन अनि यसको छेउमा आएको भन्दै त्यो टोकलेले पनि त्यो केटालाई अनि एक थप्पड हानेर ऊ त्यहाँबाट भाग्छन्। अब यत्रो 5 लाख पैसा मैले जसरी पनि कमाउनु छ, तर म यो नसक्नुको रहेछ, यो भुन्टीले म नसकिने रहेछ भन्दै ऊ त्यहाँ निराश भएर हिँडिरहेको हुन्छ। दर्शकवृन्द, भुन्टी भने अब उसको दुःखको दिनहरू गइसकेको छ। म्याडमले यति धेरै माया गरिरहेको छ कि उसले कहिले नलाएको र नदेखेको लुगाहरू यति धेरै किनिदिइरहेको छ र उसको साथसाथै टोकले दाजुले पनि यति धेरै सपिङ गरिदिइरहेको छ। दर्शकवृन्द, भुन्टीको अब जिन्दगी यति धेरै उसले खुसीमा यति जिन्दगी बिताउनु पाउँदाखेरि भूपेन्द्रको यादै हराउने गरी नै उसलाई त्यति धेरै माया पाइरहेछ म्याडमको। दर्शकवृन्द, अब के भूपेन्द्र र जेरीले अब भुन्टीलाई के गरेर उनीहरूले अब सम्पत्ति नपाउने डिभोर्स गराउन सक्छन् त? र अब के भुन्टीले अब उनीहरूलाई सम्पत्ति त्यति सजिलै छोड्छिन् त? दर्शकवृन्द, सम्बन्ध उनीहरूको अब के हुन्छ त भुन्टी र भूपेन्द्रको? अब यो हेर्नको लागि तपाईहरूले अर्को अब नयाँ एपिसोड हेर्नुपर्ने नै हुन्छ। हस् त, धन्यवाद।